नयाँ चाहिँ कसरी भयो त अहिलेको पार्टी? त्यो त अलरेडी अस्तिको चुनावमा पनि एक्सपिरियन्स भइसक्यो नि त होइन? नयाँ त व्यक्ति कोही नयाँ उठिरहनु भएको होला, उहाँहरूलाई शुभकामना छ मेरो, उहाँहरू they are not tested, but Raviji त टेस्टेड हुनुहुन्छ नि, दुईपल्ट गृहमन्त्री हुनुभएको हो। फेरि भन्नु होला होइन उहाँले त टाइमै पाउनु भएन, 6 महिनामा अघि 2 महिना मात्रै, त्यसरी एक्सक्युज हुँदैन। गर्ने मान्छेले 1 घन्टामा गर्छ।
उहाँहरूले त भनिरहनु भएको छ सर्वोच्च अदालतले गृहमन्त्री पदै चैट गरिदियो, उपप्रधान एवं गृहमन्त्री पद, त्यसपछि सांसद पद निलम्बनमा रहनुभयो उहाँ, अनि राजनीतिक प्रतिशोध गर्यो त्यो सरकारले।
त्यो त कसरी हुन्छ? प्रतिशोध गर्ने भने त गगन थापालाई पनि गरेको भए भइहाल्थ्यो होला त, अथवा अर्को मान्छेलाई गर्नु प्रतिशोध भन्ने कुरा हुन्छ र भने त्यति सजिलो हुन्छ? तपाईँमा केही गल्ती छैन अथवा तपाईँमा केही त्रुटि भनौँ न, ल त्रुटि नै भनौँ न, छैन भने त कसरी हुन्छ त? त्यसरी त हुँदैन। म चाहिँ टेस्टेड मान्छेलाई देखिसकेँ, बट मलाई चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ welcome गर्न मन छ एकदम, I am very much excited. तर के कुरा चाहिँ बुझ्नु पऱ्यो भने अहिले नयाँ दल चाहिँ कुन छ मलाई देखाइदिनुहोस् न, कुन कुन छ?
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहको इन्ट्री पछि कति ठुलो उत्साह जागेको छ त्यो पार्टीमा।
नयाँ होइन नि, अस्ति भर्खरै ऋषिजी अस्ति भर्खर चुनावमा पार्टिसिपेट भएको पार्टी होइन र?